नमन छ हजुरहरु सबैजनालाई। विशेष गरी यो नेपालमा टिकटक बन्द गर्नुको कारण सामुदायिक खलाल मचाउने कुकार्यहरू, नकारात्मक गतिविधिहरू गर्यो भन्ने एउटा गुनासो, आरोप छ सरकारको, नेपाल सरकारको। हुन पनि हो, एउटा गिफ्टको लागि यो समाजका नाजायज व्यक्तित्वहरू, हाम्रै नेपाली दाजुभाइ तथा चेलीबेटीहरू कतिसम्म गिर्दो रहेछ, कतिसम्म अनैतिक कार्य गर्दो रहेछ, कतिसम्म घिनलाग्दा भिडियोहरू बनाउँदो रहेछ भन्ने कुरो त हामीले पनि प्रष्ट देखेको कुरो हो। अब यो सन्दर्भमा के हुन्छ भन्दाखेरि जुनसुकै सङ्गठनमा, जुनसुकै परिवारमा, जुनसुकै भनौँ न मासमा, समुदायमा चाहिँ एउटा न एउटा गलत कुकार्य गर्ने व्यक्तिहरू हुन्छन् नै। अपवादका रूपमा मौलाएका ती कुकार्य गर्ने व्यक्तिहरूलाई समातेर कानुनले सजाय दिएर दण्डित गर्नुको सट्टा टिकटक चलाएरै जीवन गुजारा गरिरहेका आम नेपाली जनहरूको रोजीरोटी खोज्नु चाहिँ जायज हो जस्तो मलाई लाग्दैन। जसले जे जे कुकार्य गरेको छन् ती कुकार्य अनुसार नेपालको कानुन र प्रावधानले कैद सजाय जरिवाना के कति तोकेको छ त, हैन, त्यो अनुसार जानु पर्थ्यो र नेपालको कानुन अनुसार उनीहरूलाई कारवाही गर्नु पर्थ्यो, साइबर क्राइम अनुसार कारवाही गर्नु पर्थ्यो। तर मलाई जहाँसम्म लाग्छ कि यो छाडा प्रविधि भित्र्याउने टिकटक युजरहरूलाई कारवाही गर्नुको सट्टा नेपालमै टिकटक ब्यान्ड गर्नु चाहिँ यो सही भएन, यो गलत नै हो। नेपाल सरकारले, म टिकटक लाइभ आएर नेपाल सरकारको यो टिकटक बन्द गर्ने कार्यको विरोध गरिरहँदा मलाई यदि लगेर थुन्छ भने म जेल बस्न पनि तयार छु। म जेलसँग डराउने छोरो होइन, किनकि सत्य बोल्ने बानी छ मेरो, सत्य बोल्छु, म बोलिरहन्छु, नमरेसम्म बोलिरहन्छु। जसरी पुराना पुराना सुगौली सन्धिहरूदेखि लिएर महाकाली गण्डक सम्झौताहरू, यो विभिन्न सन्धि सम्झौताहरू गर्दाखेरि यो सम्पूर्ण दलका चाहिँ एउटा शीर्ष पङ्क्तिका नेतृत्व तहका नेताहरू, ठुला ठुला भनौँ त मन्त्रीहरू एकजुट भएर जसरी सर्वदलीय बैठक बस्छन् नि, सर्वदलीय बैठक त्यसरी नै बसेर टिकटक पनि बन्द गर्यो। ठिक छ, ल यो कामको लागि पनि म ताली पड्काउँछु नेपाल सरकारले, यो काम सराहनीय नै छ ल। यदि टिकटकरहरू गलत थियो भने यो काम सराहनीय नै हो। तर यो टिकटक बन्द गर्ने कार्यमा सर्वदलीय बैठक बसेर नाटक मञ्चन किन? नेपालमा चाहिँ भ्रष्टाचार निर्मूल गर्नलाई सर्वदलीय बैठक बस्नुहोस् न। यो कार्यपालिका अन्तर्गतको चाहिँ अनियमितता के हो, घुस के हो, भ्रष्टाचार के हो, त्यसको लागि सर्वदलीय बैठक बसेर एउटा विधेयक पारित गर्नु न, कानुन ल्याउनुहोस् न नयाँ। न्यायपालिकामा घुस खाएको अपराधीलाई चाहिँ सफाइ दिएर निरपराधीलाई चाहिँ सजाय दिएको कुराहरू पनि सर्वदलीय बैठक बस्नुहोस् न नेपाल सरकारका प्रतिनिधिज्यूहरू। अनि यो तपाईँहरूकै व्यवस्थापिका संसद अन्तर्गत जसले जुन जुन सेक्टरबाट चाहिँ भ्रष्टाचार गरिरहेको छ, त्यो भ्रष्टाचार गर्ने नेता कार्यकर्ताहरूलाई पनि यस्तो फाँसीको सजाय ल्याउने कुरामा पनि सर्वदलीय बैठक बस्नुहोस् न। अनि तपाईँहरूको साथ समर्थन सधैँभरि हामी जस्तो देशभक्त युवाहरू पनि गर्नेछौँ नि, होइन? जुन जुन राष्ट्रिय मुद्दाहरू छ, जुन जुन राष्ट्रिय एजेन्डाहरू छ, जनताको आवाजहरू छन्, जनताको मुद्दाहरू छन्, सपना चाहनाहरू छन्, ती सम्बन्धी चाहिँ सर्वदलीय बैठक नबस्ने अनि नचाहिने नचाहिने कुरा मात्रै सर्वदलीय बैठक बसेर पारित गर्ने, बन्द गर्ने। ल म नेपाल सरकारलाई चुनौती दिन्छु, नेपाल सरकार चोर नै हो, भ्रष्टाचार नै हो। किन थाहा छ?
भारतीय विस्तारवादका दलालहरू हुन् तिमीहरू, अमेरिकन साम्राज्यवादका बुटहरू हुन् तिमीहरू, कुत्ताहरू हुन्। उनीहरूले विस्तारवाद र साम्राज्यवादले पालेका कुत्ताहरू हुन्, कुत्ताहरू, कुकुरहरू। तपाईँहरूले ठिक छ, हाम्रो एउटा धार्मिक पहिचान बोकेको राष्ट्रलाई धर्मनिरपेक्षता राष्ट्र बनायो, त्यो मान्यो। राजतन्त्रको अन्त्य गर्यो, त्यो पनि मान्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो, त्यो पनि मान्छौँ हामी। तर त्यो व्यवस्थाको एउटा शीर्षक मात्रै परिवर्तन हुँदैमा देश परिवर्तन हुन्छ? तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म व्यवस्था परिवर्तन हुँदा जनताको अवस्थामा कतिको सुधार भयो त? जनताको छोराछोरीले शिक्षा फ्रीमा पाएका छन्, निःशुल्क पाएका छन्। आम नेपाली नागरिकले स्वास्थ्य उपचार चाहिँ निःशुल्क पाएका छन् नेपाल सरकारबाट। 80 लाख युवा चाहिँ खाँडीमा बेचिरहेको छ। त्यो 80 लाख बेचेका युवालाई नेपालमै स्वरोजगार प्रदान गर्ने एउटा कल कारखाना उद्योग धन्दा सञ्चालनमा ल्याएको छन्, छैनन् नि, होइन? नचाहिने नचाहिने काममा सर्वदलीय बैठक बसेर पारित गर्ने, रातारात एमसिसी रातारात 12 बजे सर्वदलीय बैठक बसेर पारित गर्ने, टिकटक बन्द गर्नलाई सर्वदलीय बैठक बसेर पारित गर्ने त चोर नेताहरू, त नेपाली काङ्ग्रेसका, एमालेका, माओवादीका, यो राप्रपाका, यो सब यो अहिले आएर यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी पनि मुछेको छ क्या यसमा। यो सर्वदलीय बैठक बसेर त एउटा राष्ट्रिय एजेन्डा पारित गर्नुहोस् न, जस्तो कि अब धर्म के अरे नेपाल एउटा धार्मिक पहिचान बोकेको, उत्पत्ति कालदेखि धार्मिक पहिचान बोकेको नेपाल, यो सर्वविदितै छ नि होइन, हामी आम नेपालीमा। अनि तपाईँहरूकै सर्वदलीय बैठकले, तपाईँहरूकै जनआन्दोलनले, तपाईँहरूकै नक्कली राष्ट्रवादले त अहिले अब नेपाल चाहिँ एउटा धर्मनिरपेक्षता राष्ट्रमा परिणत भएको नि होइन। तपाईँको 62-63 सालको जनआन्दोलनको एजेन्डामा नभएको, मुद्दामा नभएको चिज एउटा धर्मनिरपेक्षता पनि हो कि। 62-63 आन्दोलनमा राजतन्त्र फाल्ने, राजालाई प्रतिस्थापन गर्ने भन्ने पनि थिएन र धर्मनिरपेक्षता राष्ट्र बनाउनुपर्छ भन्ने पनि थिएन। यो कहाँबाट आयो त? विस्तारवादका दलालहरू, तिमीहरूको बाउले इन्डियाबाट जे भन्यो त्यो मान्ने, साम्राज्यवादका दलालहरू, तिमीहरूको बाउले अमेरिकाबाट जे भन्यो त्यो मान्ने, तिमीहरू नेपालको चाहिँ नेता, विदेशीहरूको चाहिँ दलाल, गुलाम, नोकरहरू हो तिमीहरू, साला चोरहरू। ल तिमीहरूले यदि सक्छ भने नेपाललाई अब राजा चाहिएछ, त्यसमा बहस गरौँ न। तिमीहरू जस्तो 684 जना छोटे राजा त अब पाल्न सक्दैन, यो त प्रमाणित भइसक्यो। देशको अब राजस्व कति सङ्कलन हुन्छ, वार्षिक नेता कार्यकर्ता पाल्न मात्रै, कर्मचारी पाल्न मात्रै कति खर्च हुन्छ भन्ने कुरो त थाहा पाइसक्यो नि होइन। थाहा पाउँदा पाउँदै तिमीहरूको बाउ खानालाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य घोषणा गरिरहेको, यसलाई तुरुन्त खारेज गर्नु पर्दैन? पुरानो युगको 14 अञ्चल 75 जिल्ला ठिक थियो त होइन? यदि तिमीहरू 600 के अरे 884 जना छोटे राजालाई चाहिँ राजा बनाएर पाल्ने हो भने ढुङ्गे युगको चाहिँ 2200-2400 राज्य नै ठिक थियो त नेपालमा। के हाम्रो तामाङ राजा थिएन, नेवारको राजा थिएन, विभिन्न जात जातिको राजा थिएन? यो जातीय राजा चाहिँदैन के, जातीय राजा होइन। र राजा नै ल्याउने हो भने नि ल उन्नत राजा ल्याउन त। ल हुन त यो भिडियो दुर्गा प्रसाई दाईसम्म पनि पुगोस्। दुर्गा प्रसाई दाईको भिजनहरू म मान्छु, हुन त म उहाँको समर्थक पनि होइन, विरोधी पनि होइन, तर मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाई दाईको पनि यो नीति नियमहरू स्पष्ट छैन नि। स्पष्ट खाका ल्याउनुहोस् दुर्गा दाई। यदि तपाईँले राजा ल्याउने भए कस्तो राजा ल्याउने त? कि पहिलाको जस्तो जहानिया वंशजको आधारमा चाहिँ राजा बन्ने वंशजीकरणको राजा ल्याउने हो तपाईँले? त्यो राजा त हामी मान्दैनौँ।
राजा ल्याउने भए उन्नत राजा ल्याउनुहोस् न। सबै जातका मान्छे राजा बन्न पाउने, सबै धर्मका मान्छे राजा बन्न पाउने, सबै वर्णका लिङ्गका मान्छे राजा बन्न पाउने, यो तपाईँको स्पष्ट नीति खाका जनता मास ल्याउनुहोस् त। कस्तो खालको राजा चाहनुहुन्छ तपाईँ? कि त राजालाई धार्मिक एवं सांस्कृतिक राजा बनाएर राख्नुहोस्, कि त संवैधानिक राजा बनाएर राख्नुहोस्। राजा यदि हुन पाउँछ भने शाहीले मात्रै पाउने होइन नि, ठकुरीले मात्रै पाउने होइन नि, एउटा जातले, जात विशेषले मात्रै पाउने होइन नि। के यो देशको चाहिँ कामी दमाई, च्यामे पोडे, पिछडा वर्ग, सीमान्तकृत, यिनीहरू राजा बन्न पाउँदैन? राउटेहरू राजा बन्न पाउँदैन? राउटे नेपाली होइन, नागरिक दिएको छैनन् राउटेहरूलाई, छ नि होइन? अनि पृथ्वीनारायण शाहले एकीकरण गरेको कुरो ठिक छ ल। विभिन्न जात जातका चाहिँ 2200 2400 राजाहरूले त्यतिखेर विकास परिवर्तनका एजेन्डाहरू ल्याउन सकेको थिएन होला, विकास परिवर्तनका भनौँ न क्रान्तिहरू गर्न सकेको थिएन होला। ल एकीकरण गरे त्यो जायज कुरो हो, स्याबास। अनि पृथ्वीनारायण शाहले एकीकरण गर्यो भन्दैमा पृथ्वीनारायण शाहको मात्रै वंशजलाई राजा बनाउनु पर्छ भन्ने छ? पृथ्वीनारायण शाहको वंशज मात्रै के यो देशको नेपाली हो? हामी पनि यो देशको नेपाली नागरिक हो नि त। यसको मतलब म राजा बन्न पाउनुपर्छ भन्ने होइन। प्रत्यक्ष राजाको चाहिँ प्रत्यक्ष जननिर्वाचित चुनाव लडाउनु त ल, राजाको लागि को को आउँदो रहेछ? केपी एमालेको अध्यक्ष केपी ओली बार्तली बा पनि चुनाव लड्नुहोस् राजाको लागि, आतङ्ककारी प्रचण्डजी पनि लड्नुहोस् चुनाव राजाको लागि। हाम्रो के अरे सिङ्गान र्याले अब अखिल स्वतन्त्र भारत पार्टीको चाहिँ शेरबहादुर देउवा बा पनि लड्नुहोस् चुनाव राजाको लागि। स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, देशभरबाट विभिन्न जात, विभिन्न भाषा, विभिन्न धर्मका मान्छे चुनाव लड्छौँ नि त। ल एकचोटि चुनाव गर्नुहोस् त राजाको लागि, प्रत्यक्ष राजा राखौँ न, संवैधानिक राखे पनि सांस्कृतिक राखे पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ चुनाव गरौँ। यदि तपाईँहरूले प्रत्यक्ष जननिर्वाचित राजा र प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको चाहिँ एजेन्डा मन पर्दैन भने ठिक छ, प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको चुनाव गरौँ न त। तिमीहरूको चाहिँ के अरे तालमेली चुनाव लड्ने, तालमेलकै सरकार बनाउने, गठबन्धनको नाममा चाहिँ तिमीहरूलाई जो मनपर्छ त्यसलाई प्रधानमन्त्री बनाउने, तिमीहरूलाई जो मन लाग्छ के अरे राष्ट्रपति बनाउने, तिमीहरूको बाउको मात्रै हो यो देश। तिमीहरूले आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य विस्तार भएसम्म तिमीहरूले कहिले जनताको मासमा गएर समन्वय गरेको छ? जनताको चाहिँ सल्लाह सुझावहरू सङ्कलन गर्नुभएको छ? छैन नि। भ्रष्टाचारी चोरहरू, आतङ्ककारीहरू, तिमीहरूको बाउको मात्रै देश हो। जनताको सल्लाह सुझाव लिनु पर्दैन, जनताको मासमा गएर चाहिँ समन्वय गर्नु पर्दैन, कसलाई राष्ट्रपति बनाउँदा हुन्छ भनेर सुझाव सङ्कलन गर्नु पर्दैन, कसलाई प्रधानमन्त्री हुन्छ भनेर सुझाव सङ्कलन गर्नु पर्दैन। के केपी एम के अरे झलनाथ, यो माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुर देउबा यस्तो चोरहरूलाई मात्रै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने छ? जनताले मत दिएर तिमीहरूलाई सांसद बनाएको, संसदीय चुनाव लडेको, तिमीहरू संसदीय व्यवस्था अन्तर्गतको संसदीय चुनाव लडेको, सांसद जित्यो भन्दैमा प्रधानमन्त्री पनि जित्न पाउँछ? प्रधानमन्त्रीको लागि तपाईँहरूले चुनाव लड्नुहोस् न, चुनाव गराउनुहोस् न, तपाईँहरूसँग दम छ? तपाईँ पुरानो नेताहरूलाई त्यत्तिकै अहिलेको जनताहरूले घृणा गरेको होइन कि तपाईँहरूसँग नयाँ भिजन नै छैन। ल नयाँ भिजन गरौँ त। ढुङ्गे युगको चुनावको चाहिँ नीति नियम आजसम्म किन लागू भयो? तपाईँहरूसँग इलेक्ट्रिक भोटिङ सिस्टमको चाहिँ एउटा प्रणाली ल्याउँ, चुनावको प्रणाली ल्याउँ भन्ने एउटा तपाईँहरूसँग उद्देश्य छ, एजेन्डा छ? छैन नि। एउटा उन्नत राजा ल्याउँ भन्ने एउटा एजेन्डा छ? छैन नि। उन्नत राजा भनेको कस्तो हुन्छ भने थाहा छैन होला तिमीहरूलाई। यदि प्रत्यक्ष जननिर्वाचित चुनावबाट कोही राजा बन्यो भने उसको छोरा युवराज होइन, उसको छोरा युवराज बन्न पाउँदैन। अर्को 5 वर्षपछि जो राजा बन्छ चुनावबाट प्रत्यक्ष राजा जो बन्छ नि, हो त्यो नै असली राजा हो के। बाजे मर्यो छोरा राजा, छोरा मर्यो नाति राजा, त्यो पनि राजा हुन्छ? त्यो त वंशजको त्यो वंशजीकरण भएको त, त्यो पहिलाकै जस्तो राजा भएको त। राजा ल्याउँछु भनेर उफ्रिने मान्छेहरूले पनि यो कुरा सबले सुन्दा हुन्छ। यदि राजा ल्याउने भए ठिक छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ यो 884 छोटे राजा पाल्न नसक्ने, हाम्रो अर्थतन्त्रले धान्न नसक्ने भएको देखिएको हुँदा 884 छोटे राजाभन्दा राजा नै ठिक हो, एउटा राजा नै ठिक हो। तर राजा ल्याउँदा त अब उन्नत राजा ल्याउनु पर्यो नि त। जो चुनावबाट जनताले प्रत्यक्ष निर्वाचित गर्छ त्यसलाई राजा बनाउनु त। ल, उन्नत राजा भनेको त्यो हो नि। पहिला जस्तै वंशजीकरणमा नजाउँ न, सबै जातकोले राजा बन्ने मौका पनि पाउँछ, सबै वर्ण, सबै धर्म, सबै लिङ्ग, सबै वेशभूषाका नेपालीले राजा बन्ने मौका पनि पाउँछ, होइन? अब राम्रो कुरो गर्दा त फेरि पच्दैन। अब यो टिकटक लाइभ पनि बन्द भएको कारण पनि यस्तै हो कि, जहाँ चाहिँ यहाँ डिभोर्स भएको सिङ्गल पुरुष सिङ्गल महिला आउनुहोस् जोडी मिलाइन्छ भनेर लाइभ बस्छ, त्यसको लाइभमा 50,000 भन्दा माथिको त्यो अवलोकनकर्ता के भ्युवर्सहरू हुन्छ होइन। जो चाहिँ देशको लागि बोल्छ, जो राष्ट्रवादी हो, त्यसको त त्यो उनै हेर्दैन नि, टिकटक लाइभ नै हेर्दैन थियो नि होइन। मेरो पनि यस्तै भइरहेछ, म टिकटक लाइभ बसिरहेको छु, म एउटा देशको निम्ति बोलिरहेको छु, एउटा सत्य कुरो बोलिरहेको छु नि, सुन्ने मान्छे कोही पनि हुँदैन। छाडा जहाँनिर हुन्छ, जहाँनिर अनैतिक कार्यहरू हुन्छ, त्यहाँ मात्रै धेरै भ्युज आउने रहेछ कि। अब देशलाई चाहिँ ल एउटा देशलाई चाहिँ धार्मिक पहिचान सहितको राष्ट्र बनाउने हो भने मसँग सेकेन्ड अप्सन छ। त्यो अप्सन कुनै पनि पार्टीको विधि विधानमा लेखेको छैन, कुनै नीति नियममा उल्लेख गरेको छैन। यदि नेपाललाई धार्मिक पहिचान सहितको राष्ट्र नै बनाउने हो भने ओमकार धार्मिक पहिचान सहितको बुद्धिस्ट राष्ट्र बनाउनु त ल। ओमकार धार्मिक पहिचानभित्र सबै धर्म अटेन, हिन्दू, बौद्ध, किराँत, मुस्लिम, सिख, इसाई, बोन, जैन, मस्टो, ओम शान्ति, ओसो सबै परेन। अनि सबैलाई आफ्नो धर्म नै चाहिने। नेपाल बुद्ध जन्मेको देश हो, बुद्धको देश हो यो। बुद्धको देशमा के ओमकार धार्मिक पहिचान सहितको बुद्धिस्ट राष्ट्र बनाऊ भनेको के नराम्रो हो? के यो सही होइन? सही हो नि। एकचोटि ओमकार धार्मिक पहिचान सहितको बुद्धिस्ट राष्ट्र बनाएर हेरौँ न त। न देशले चाहिँ विकास परिवर्तनको चाहिँ स्तर उन्नतिमा छलाङ मार्ने पो हो कि 5 वर्ष 10 वर्षभित्र देशको मुहार फेरेर विदेश युरोप कन्ट्रीहरू जस्तै डेभलप पो हुने हो कि, विकसित पो हुने हो कि, होइन? अब धार्मिक पहिचान सहितको राष्ट्र ल्याउन खोज्छ फेरि के भन्दा सनातन हिन्दू राष्ट्र चाहियो अरे। ए म हिन्दू राष्ट्र र हिन्दूहरू विरोधी होइन, तर सनातन हिन्दू राष्ट्रले 240 वर्ष राज्य शासन गरिसक्यो नेपालमा। नेपालको राजनीतिक इतिहासमा 240 वर्ष शासन गरेको भनेको not a joke, यो कम समय होइन। हिन्दू धार्मिक पहिचान सहितको राष्ट्र हामीले एकचोटि टेस्ट गरिसक्यो नि त। Past and taste is a death भन्छ नि। एकचोटि चाखेपछि र बितेपछि त्यो सिद्धियो, मर्यो के त्यो। फेरि नेपाललाई हिन्दू राष्ट्र बनाएर के हिन्दू धर्मावलम्बीहरू मात्रै खुसी हुने हो र? होइन नि। नेपालमा हिन्दू धर्म मान्ने मान्छे मात्रै बस्छ र? बस्दैन नि, होइन? यहाँ त 125 जात जातिका मान्छे बस्छन्, 125 धर्म मान्छ होला, होइन? सबै धर्मका मान्छे खुसी हुने गरी ओमकार धार्मिक पहिचान सहितको बुद्धिस्ट राष्ट्र बनाउनु त एकचोटि जुटौँ न त ल हामी सबैजना अभियानमा। म गलत हो भने गलत फाँसीको नियम ल्याएर पहिलोचोटि नेपालमा फाँसी मलाई नै चढाउनु ल, यो बोलेको यो गलत हो भने, गलत हो भने फाँसी चढाउनुहोस्, फाँसीको नियम बनाउनुहोस्।
सबै जात, सबै धर्म, सबै लिङ्ग, सबै वर्ण, सबै सम्प्रदायका, सबै समुदायका मान्छे चाहिँ खुसी हुनु परेन? हिन्दू धर्म मान्ने मान्छे मात्रै खुसी हुनु पाउनुपर्छ यो नेपालमा? कुन संविधानमा लेखेको छ? कुन पार्टीको विधानमा लेखेको छ यो कुरा? नेपाललाई यदि पुनः धार्मिक पहिचान सहितको राष्ट्र बनाउने हो भने सबै धर्मका धार्मिक अनुयायीहरू, सबै धर्म मान्ने नेपालीहरू खुसी हुने गरी नेपाललाई ओमकार धार्मिक पहिचान सहितको बुद्धिस्ट राष्ट्र निर्माण गरौँ एकचोटि। ल, धार्मिक पहिचान चाहिएको हो नेपाललाई, गरौँ न त, ल आँटौँ न। यदि नेपालमा राजा चाहिन्छ भने बाजे मरेपछि बाउ राजा, बाउ मरेपछि छोरा राजा होइन, उन्नत राज संस्था ल्याउँ न त। प्रत्यक्ष जनताले मत खसालेर चाहिँ जसले जुन जनताले चाहिँ जसलाई जुन मान्छेलाई चाहिँ राजा बनायो त्यसलाई राजा मानौँ न त 5 वर्षको लागि। 5-5 वर्षमा हरेक जातको मान्छे राजा बनाउँ न त, होइन? अनि यो ढुङ्गे युगको चाहिँ निर्वाचन प्रणाली खारिज गरौँ। यो निर्वाचन प्रणाली ठिक छैन। वयोवृद्धहरू, ज्येष्ठ नागरिकहरू, गर्भवती महिलाहरू अनि यो ब्लड प्रेसर लो भएको व्यक्तिहरू चाहिँ घाममा लाइन बसेर मत हाल्ने प्रणाली राम्रो हो? होइन नि त। मान्छे बिहोस भएर ढलिरहेछ त, होइन? एउटा नयाँ प्रविधि ल्याउँ न त, इलेक्ट्रिक भोटिङ सिस्टम ल्याउँ, जनतालाई इलेक्ट्रिक भोटिङ सिस्टम बाँडौँ, आफ्नो आफ्नो घरमा बसेर जुन नेता मनपर्छ त्यसलाई मत हाल्ने प्रणाली ल्याउँ। न त चुनावको नाममा अर्बौँ खर्च हुन्छ, न त मान्छे बेहोस भएर ढल्छ, न त लाइन बस्नुपर्छ, न त धाँधली हुन्छ, न झगडा हुन्छ, होइन? निर्वाचन प्रणाली नयाँ प्रणाली ल्याउँ न त, नयाँ उन्नत राज संस्था ल्याउँ, निर्वाचन प्रणाली उन्नत ल्याउँ, होइन? उन्नत धार्मिक पहिचान सहितको राष्ट्र बनाउँ। अनि चौथो कुरा के हो भने अहिले इन्डियामा, भारतमा इस्ट इन्डिज कम्पनी कहाँ छ? ल, अब नेपालको चाहिँ राजावादीहरूले मलाई देखाउन्, इन्डिया भन्ने, भारत भन्ने देशमा इस्ट इन्डिज कम्पनी कहाँ छ? यो अहिलेको चाहिँ हाम्रो एमाले, माओवादी, राप्रपा, यो तराईका चाहिँ क्षेत्रीय राजनीति गर्ने पार्टीहरू, यो नयाँ उम्रेको चाहिँ स्वतन्त्र पार्टीहरू, यिनीहरूले पनि देखाउन् न इन्डिया तथा भारतमा इस्ट इन्डिज कम्पनी कहाँ छ, होइन? यदि इस्ट इन्डिज कम्पनी कहीँ छैन भने इस्ट इन्डिज कम्पनी फुटेर इस्ट इन्डिज कम्पनी चाहिँ अहिले जर्मन, फ्रान्स, रुस, रसियामा विकसित भइसक्यो। इस्ट इन्डिज कम्पनी छैन नि त अहिले, होइन? अनि इस्ट इन्डिज कम्पनी नहुँदा पनि इस्ट इन्डिज कम्पनीसँग गरेको, नेपालले गरेको चाहिँ सुगौली सन्धि हामीले किन मान्ने? सन् 1850 मा गरेको सुगौली सन्धि हामी नेपालीले किन मान्ने? आजको दिनसम्म त मानिरहेको छ त, मान्दै आएको छौँ त, होइन? अनि इस्ट इन्डिज कम्पनीले गरेको सुगौली सन्धि खारेज गर्ने कि नगर्ने? खारेज गर्ने त धेरै परको कुरा। यहाँ त हाम्रो देशका कुनै पनि राजनीतिक पार्टीले आफ्नो राजनीतिक पार्टीको एजेन्डामा त्यो सुगौली सन्धि खारेज गर्नुपर्छ भनेर लेख्न पनि सक्दैन। विधानमा लेख्ने त धेरै टाढाको कुरा, बोल्न पनि सक्दैन, आवाज उठाउन पनि सक्दैन। किन होला त? किनकि हाम्रो नेपालको पुरानो तथा नयाँ सबै पार्टी छ नि, भारतीय विस्तारवादका दलालहरू हुन्, भारतले पालेको कुत्ताहरू हुन्, भारतले फालेको चाहिँ चुसेर फालेको हड्डी चुस्ने गल्लीको चाहिँ लुतुवाको कुत्ताहरू हुन् के यी नेपालका सबै पार्टीका नेताहरू। यिनीहरूले इन्डियाको विरुद्ध आवाज उठाउन सक्छ? सक्दैन नि। सुगौली सन्धि पुनर्सम्झौता गरौँ भन्ने कसैले आजसम्म आवाज उठाएको छ? छैन नि। सुगौली सन्धि खारेज गर्नुपर्छ भनेर कसैले उठाएको छ? उठाएको छैन नि। किन उठाएन भन्दा चाहिँ यो एजेन्डा उठाउने बित्तिकै इन्डियाले यिनीहरूलाई सघाउँछ। किनकि हाम्रो देश नेपाल भनेको इन्डियाको आशीर्वादमा राष्ट्रपति बनाउने, इन्डियाको आशीर्वादमा प्रधानमन्त्री बनाउने देश हो के। अझ यसमा अमेरिका पनि मिसिन्छ। अमेरिकाले पनि फोन गरेर फल्नालाई चाहिँ राष्ट्रपति बनाउनु पर्यो, फल्नालाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो भन्दाखेरि ट्याक्क मान्छ कि यहाँ। नत्र भने त तलब भत्ता पाउँदैन, चुनावमा अर्बौँ खर्च गर्न पैसा दिँदैन। नेपालको चाहिँ राष्ट्रिय पार्टीहरू भनाउँदाहरूले चाहिँ चुनावमा खर्च गर्ने, आन्दोलन गर्ने, जुलुस गर्ने, कार्यक्रमहरू गर्ने त्यो अमेरिका र भारतकै पैसा हो रजाइ गरेको। अनि नेपाली जनताले तिरेको कर लुटेर, भ्रष्टाचार गरेर, चुसेर, शोषण दमन गरेर चाहिँ त्यो के भन्छ अपचलन गरेको कि पैसा यिनीहरूले। यिनीहरूसँग नेपालको जनताले तिरेको कर विकास निर्माणमा लागू नगरिकन बेरुजु गर्छ। बेरुजु भनेको के हो भन्दाखेरि चाहिने भन्दा बढी विलासिता के। 20 लाखको गाडीमा हिँड्नुपर्ने चोर खातेहरू 6 करोड, 8 करोड, 10 करोड, 18 करोडको चाहिँ बुलेट प्रुफ गाडीमा हिँड्छ। अनि चोरहरूको चाहिँ घरको परिवार पाल्नलाई भत्ता दिनुपर्ने, बिजुलीको बिल तिर्न पैसा दिनुपर्ने, पानीको बिल तिर्न पैसा दिनुपर्ने, गाडीमा पेट्रोल डिजल हाल्न पैसा दिनुपर्ने, त्यसको बाउले ब्याङ्कमा डिपोजिट गरेर राखेको छ खाते नेताहरूको छैन नि। नेपाली जनताको रगत र पसिना मिसिएको कर हो त्यो। त्यसरी दुरुपयोग गर्न पाउँछ, त्यसरी बेरोजु गर्न पाउँछ? पाउँदैन नि। अब यो सुगौली सन्धिको कुरा पनि यतिमै म सीमित गर्न चाहन्छु। जुन बेला हाम्रो पार्टीले यो एजेन्डा उठाउँछ नि, नेपाली जनताले वाह वाह गरेर ताली पड्काउनेछ, स्याबास दिनेछ। मलाई यो कुरामा विश्वास छ। यो नयाँ पार्टी भने पनि पुरानो पार्टी भने पनि सबै अमेरिकन साम्राज्यवाद, CIA र का एजेन्टहरू, भारतीय विस्तारवादका बुट दलालहरू, कुत्ताहरू हुन्, कुत्ताहरू। यिनीहरूले देश विकास र परिवर्तन गर्न सक्दैनन्, गर्दैनन् पनि। यिनीहरूसँग एजेन्डा र भिजन छैन पनि। यी र यस्ता नयाँ र पुरानो पार्टीहरूबाट हाम्रो नेपाल बन्छ भन्नु र देशमा विकास र परिवर्तन हुन्छ भनेर हामी सोच्नु हामी नेपाली जनता बेकुफ हुनु हो। यी र यस्ता दलालहरूबाट देश बन्ने सम्भावनै छैन। अब सुगौली सन्धिको कुरा चलाउँ। सुगौली सन्धिको कारण कति घाटा भइरहेको छ भन्ने कुरा नेपालको राजनीतिक इतिहास पढेको र बुझेको व्यक्तित्वहरूलाई मात्रै थाहा हुन सक्छ, सर्वसाधारणलाई थाहा छैन। सुगौली सन्धिबाट चाहिँ नेपालको लिपिलेख, लिम्पियाधुरा, कालापानी, टिस्टा, सुस्ता, 10 गजा सबै बेचेको यो सुगौली सन्धि अन्तर्गतकै सन्धि हो, महाकाली सन्धि अन्तर्गतकै सन्धि हो, गण्डक सम्झौता अन्तर्गतकोले टनकपुर बेचेको छ हाम्रो। दार्जिलिङ सिक्किम पहिला नेपालको थिएन र? थियो नि, टनकपुर सन्धिमै गएको थियो। अब देशमा चाहिँ कसैले राष्ट्रवादी कुरा गर्छ भने अब काट्छु भन्ने, मार्छु भन्ने, धम्कीपूर्ण म्यासेज गर्ने, फोन गर्ने, तँलाई सिद्ध्याउँछु भन्ने, म त त्यस्तोसँग डराउनेवाला छैन। म मेरो लोकेसन दिन्छु, एड्रेस दिन्छु। कोहीसँग शक्ति छ भने, दम छ भने चाहिँ एमालेको चाहिँ युवा सङ्घ भन्ने यो कुत्ताहरू हुन्, चाहिँ माओवादीको वाइसेल भन्ने कुत्ताहरू हुन्, चाहिँ एमालेको चाहिँ के भन्छ यो नेभी सङ्घ भन्ने कुत्ताहरू हुन्। ए जोसुकै आऊ, दम छ भने आऊ, सक्छ लड्ने? म सिङ्गल वान म्यान आर्मी हो, लड्छु म, मसँग दम छ, म कोहीसँग डराउन्न। एमाले माओवादी काङ्ग्रेसले चाहिँ विगतमा दुःख पनि नगरेको होइन, दुःख गरेको कुरालाई मैले बिर्सिनेवाला छैन। आन्दोलन गरेको हुन्, परिवर्तनको लागि ठुलो ठुलो अभियान चलाएको हो। तर आन्दोलन गर्यो भन्दैमा, अभियान चलायो भन्दैमा के देश लुट्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ? तिमीहरूको पार्टीको मात्रै पेवा हो, एमाले काङ्ग्रेस माओवादी यो नयाँ पार्टीहरूको मात्रै पेवा हो, तिमीहरूको बाउको पेवा हो यो देश नेपाल, हामी जनताको होइन, हो नि होइन? अब धेरै नबोलौँ, जे होस्। अब यो 7 गते चाहिँ, आगामी 7 गते चाहिँ दुर्गा प्रसाद दाइले चाहिँ जनप्रदर्शन कार्यक्रम गर्दैछ रे देशभक्त युवाहरू देखाएर राजा फर्काउनलाई एउटा अभियान चलाउनु भएको छ उहाँले, देश धर्म संस्कार र नागरिक बचाउ अभियान भन्ने। यो अभियानले पनि एउटा स्पष्ट खाका लिएर आउन्। ल, उन्नत राज संस्था, उन्नत धार्मिक पहिचानसहितको राष्ट्र र एउटा जनताको सही र सत्य पसिना र रगत सहितको चाहिँ आवाज उठाउने हो भने दुर्गा प्रसाई दाईको अभियानमा म पनि सरिक हुनेछु, म पनि अभियानमा सहभागिता हुनेछु। म 50वटा बाइकमा 100 जना युवा लिएर म झन्डा, नेपालको झन्डा फरफराएर म त्यो अभियानलाई साथ दिनेछु। तर फलाना नेताले यति चोर्यो, फलाना नेताको विदेशी ब्याङ्कमा यति करोड छ, यति अर्ब छ, फलाना नेताले सुन ल्यायो, फलाना नेताको कनेक्सन यो छ, फलाना भ्रष्टाचार हो, चोर हो भनेर दुई चार शब्द चाहिँ कडा अभिव्यक्ति दिएमा दुर्गा प्रसाई दाईको पछि पनि म लाग्नेवाला छैन। यो दुर्गा प्रसाई दाईको कानमा पुगोस्, सम्पूर्ण नेताको चोर, यो चोर नेताहरूको कानमा पनि पुगोस्। अरे यार, देशले, नेपाल राष्ट्रले चाहिँ सङ्घीय धान्दैन भन्ने कुरा थाहा हुँदाहुँदै तिमीहरूको बाउको वृत्त जस्तै के सङ्घीयता खारेज नगरेको? सङ्घीयता खारेज गर्ने विधेयक ल्याउन, एउटा नयाँ बाटो खोजौँ, नयाँ बाटो रोजौँ, नयाँ बाटोमा हिँडौँ न, अभियान चलाउँ न, राष्ट्रिय अभियान। तिमीहरूको गोबर भरेको दिमागमा यति पनि ज्ञान छैन? देशले धान्न सक्ने एउटा राज्य व्यवस्था ल्याउन, कानुन व्यवस्था ल्याउन। कानुनी राज्य रे, कहाँ छ कानुनी राज्य नेपालमा? नेताले जे गरे नि हुने, सर्वसाधारणले छिसिक्क गर्यो भने जेल खोज्ने। के को कानुनी राज्य नेपाल? कानुनी राज्य साज्य केही छैन नेपालमा। नेपाल भनेको सतीले सरापेको देश भन्छ नि, त्यसलाई म मान्दैन। नेपालको कुपुत्र र नालायकहरूले राज गरेको देश, नेतृत्व गरेको देश हो। त्यसैले आजको दिनसम्म विकास र परिवर्तन हुन सकेको छैन। नेपाल आमाको सच्चा सपुतहरू अहिले पनि पर्दा पछाडि नै छन्। नेपाल आमाको असच्चा कपुतहरू पर्दा अगाडि गएर लिडिङ गरिरहेछ, देश हाँकिरहेछ, नेतृत्व गरिरहेछ देशको। यो नेपाली काङ्ग्रेसको सिङ्गान र्याले यो शेरबहादुर देउवाको यो समर्थक कार्यकर्ता र दलाल कुत्ताहरूले पनि यो कुरो बुझुन्। नेपाली काङ्ग्रेसले यो देशमा के बिगार्यो, के बेच्यो भन्ने कुरा यो मनन गरून्। हाम्रो कारणले यो व्यवस्था आयो, त्यो व्यवस्था आयो भनेर खोकेर नहिँडुन्। एमालेको चाहिँ यो उखान टुक्काको पोका पुन्द्राहरूले पनि बुझुन्, नेता कार्यकर्ताले पनि बुझुन्। एमाले यत्रो के अरे झापा विद्रोही गर्यो, देशको लागि यो गर्यो त्यो गर्यो भनेर खोकेर नहिँडुन्। आफ्नो पार्टी र आफ्नो पार्टीको नेताहरूले के कस्तो गल्ती गर्यो, देशमा के कति घाटा भयो, त्यो कुराको मूल्याङ्कन गरून्। माओवादीको त के कुरो गर्नु, 70,000 मान्छे मारेर पनि अब खुसियाली मनाएर हिँडेकै छन्, विजय र्याली जुलुसहरू उत्सवहरू मनाएर अभियानहरू चलाएर हिँडेकै छन्, कार्यक्रमहरू गरेकै छन्। लाज पचेका यो माओवादीका भत्तुहरूले पनि सुनुन्, माओवादी जन्मेपछि देशलाई के घाटा भयो भन्ने कुरा मनन गरून्, समीक्षा गरून्। अब रासोपालाई चाहिँ अहिले तत्कालै विरोध गर्ने अवस्था पनि छैन, किनकि नराम्रो काम गरेको छैन। अब समर्थन गरौँ भने राम्रो काम पनि गरेको छैन। अर्को कुरा के पनि हो भने जति पनि यो नक्कली राष्ट्रवादको नाममा चाहिँ नक्कली राष्ट्रवादी अभियन्ता, नक्कली राष्ट्रवादी चाहिँ नेता बनेर देशभक्त स्वतन्त्र राष्ट्रवादी चाहिँ युवाहरू बनेर एमसिसीको विरोध गरिरहेको थियो नि, त्यो कुत्ताहरू अहिले कुन गल्लीमा छिर्यो? म अचम्मै भयो क्या, कुन गल्लीमा छिर्यो आजसम्म? कि अमेरिकन साम्राज्यवादले चाहिँ भागभन्डा मिलायो त है कुत्ताहरू तिमीहरूलाई हो? यो विप्लव भन्ने जन्तु अस्तिसम्म एमसिसीको विरोध गरेर कुट्लिँदै थियो, प्रचण्डले कतातिर लगेर एक बोरा जति पैसा दियो होला, त्यो कुत्ता पनि अहिले गल्लीतिर छिर्यो। यो ज्ञानेन्द्र शाही भन्ने जन्तु अभियान राम्रै चलाएको थियो, हामी नेपाली हाम्रो नेपाल भन्ने अभियान राम्रै चलाएको थियो। एमसिसीको खुब विरोध गर्थ्यो, भारतको खुब विरोध गर्थ्यो। अहिले त भारतको चाहिँ यो भारतीय दूतावासबाट चाहिँ तलब भत्ता पाएछन् क्यारे, भारतको विरोध गर्नै छोड्यो। एमसिसीको बारेमा अस्तिसम्म विरोध गरेको थियो, आज आएर फेरि एमसिसीको पनि विरोध गर्न छोड्यो। अब भारतीय विस्तारवाद र यो अमेरिकन साम्राज्यवादको चाहिँ भागभन्डा पाए जस्तो लाग्यो ज्ञानेन्द्र शाहीजीले पनि। अनि अरू यो रवि लामिछाने एमसिसीको विरोध किन गर्दैनन् है? अरूले आरोप लागेको जस्तै सिआइए र राको एजेन्ट नै हो रवि लामिछानेज्यू, मलाई पनि त्यस्तै लाग्यो है। अब चाहिँ मैले पनि शङ्का गर्ने ठाउँ पाएँ। विरोध गर्नुहोस् न, विरोध गर्नुहोस्, एमसिसी गो ब्याक भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा देशव्यापी चाहिँ र्याली गर्नुहोस् त, विरोध र्याली गर्नुहोस् त, हिम्मत छ? खालि शिक्षामा यो गर्छु, कृषिमा यो गर्छु, खानेपानीमा यो गर्छु, त्यो गर्छु भनेको छ, भुक्या छ, हिँडेछ। ए नेताहरू, भुक्नलाई त कुकुरले पनि भुक्छ, तर टोक्ने र नटोक्ने आफ्नो ठाउँमा हुन्छ नि। जुन दिन हामी जस्तो युवाले चाहिँ अभियान चलाएर सफल हुन्छ नि, त्यतिखेर तिमीहरू भुक्ने कुत्ताहरूलाई छ नि घाँटीमा करप्प टोकेर टुँडी खेलसम्म पुग्ने गरी पछार्छौँ हामी। विचार गर यो कुराहरू। तिमीहरू नक्कली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद, चोरहरू, दुई दिन विरोध गरेको जस्तो गर्ने अनि भाग पाउने बित्तिकै चुपो लाएर बस्ने, हात बाँधेर बस्दिने। वाह वाह वाह, तिमीहरूको राजनीति नेपाली जनताले नबुझेसम्म हो। जब नेपाली जनताले बुझ्छ नि, साले जुत्ताले गालामा तिमीहरूको चाहिँ जुत्ताको र चप्पलको नम्बरको छापसहित आउँछ है गालामा, तिमीहरूको निधारमा, गालामा, जिउमा, लगाएको कपडामा जुत्ता र चप्पलको छाप आउँछ तिमीहरूको। अनि माला लाएर टुँडिखेल घुमाउनुपर्छ, नगर सहर वडा गाउँ सबै घुमाउनुपर्छ तिमीहरूलाई, चोर भ्रष्टाचारहरूलाई। अब आजको लाइभमा यति कुरा राख्दै तितो मिठो नरम गरम शब्दहरू प्रस्तुत गर्दै बिदा हुने जमर्को गर्दछु र आउँदो दिनहरूमा यसै गरी टिकटक लाइभ बसेर देश र जनताको हक हित अधिकारको निम्ति बोल्ने बाचा गर्दै, जनताको रगत र पसिनाको आवाज उठाउने बाचा गर्दै र एक थोपा रगत र एक मुठी सास रहेसम्म यो देशको निम्ति लड्ने सङ्कल्प गर्दै म रावणजित तामाङ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सलाम नेपाल।